नमस्कार, थिङ्क टकको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। थिङ्क टक समसामयिक, अर्थ राजनीतिक र सामाजिक विषयमा रीति फाउन्डेसनले उत्पादन गर्दछ।
थिङ्क टकका श्रृङ्खलाहरू व्यक्तिगत स्वतन्त्रता, उद्यमशीलता र बजार अर्थतन्त्र, संघीयता, जवाफदेहिता र पारदर्शिता, विधिको शासन, सार्वजनिक सेवा प्रवाह, समावेशिता र युवा सहभागिता लगायतका विषयमा रीति फाउन्डेसनले गरेको अध्ययन, अनुसन्धान र बहससँग सम्बन्धित हुन्छन्।
हो, अनि आज हामी कर्णाली प्रदेशको आर्थिक वृद्धिको एउटा महत्त्वपूर्ण क्षेत्र जुम्लाको स्याउ यसबारे कुरा गर्दैछौँ।
खास गरी जुम्लाको स्याउ बजार प्रणालीमा रहेका चुनौती र समाधानका उपायहरू के के हुन सक्छन् भन्ने विषयमा रीति फाउन्डेसनले गरेको अनुसन्धानको निष्कर्षका आधारमा विमर्श गर्नेछौँ।
ल, सुरु गरौँ। जुम्लाको स्याउ खेती 2024 सालतिर सुरु भए पनि कर्णाली राजमार्ग बनेपछि खास गरी 2064-65 पछि मात्रै यसले बजारसँग राम्रो पहुँच पाएको देखिन्छ।
हो, राजमार्गले धेरै फरक पार्यो।
अनि 2072-73मा स्याउ सुपर जोन घोषणा भयो। किसानको संख्या पनि बढेर 18,000 नाग्यो। उत्पादन नै 20,000 मेट्रिक टनभन्दा माथि पुग्यो।
फुजी, गाला जस्ता नयाँ जातहरू पनि त आए नि।
हो, हालसालै 80-81मा मात्रै 61 करोड 40 लाखको स्याउ बाहिरियो भन्ने कुरा छ। यो त राम्रै प्रगति हो नि, होइन?
प्रगति त हो, तर यहाँ एउटा अलि फरक खालको तथ्याङ्क छ जसले अलि सोच्नुपर्ने बनाउँछ।
ए, के रहेछ?
हेर्नुहोस् न, 2078-79मा करिब 12,000 मेट्रिक टन बिक्री हुँदा बिक्री नभएको स्याउ 4,000 मेट्रिक टन जति थियो। तर 80-81मा उत्पादन बढेर 20,511 मेट्रिक बिक्री भयो नि। त्यति बेला बिक्री नहुने स्याउको मात्रा झन्डै दोब्बर भएर 9,136 मेट्रिक टन पुग्यो।
ओहो, भनेपछि उत्पादन बढ्यो तर खेर जाने वा नबिक्ने स्याउ त्योभन्दा नि छिटो बढ्यो।
हो, ठ्याक्कै। उत्पादन बढ्नु त राम्रो हो, तर यति धेरै स्याउ खेर जानु वा उचित मूल्य नपाउनु चाहिँ ठूलो चिन्ताको विषय हो।
हो, 9,000 मेट्रिक टनभन्दा बढी, यो त निकै ठूलो क्षति भयो। अनि यो स्याउ टिपेर बजारसम्म पुग्दा नै धेरै नोक्सान हुन्छ भन्छन् नि, त्यो प्रति क्विन्टल 10 केजी तौल घट्ने कुरा, त्यो के हो?
हो, त्यो त ढुवानीको मात्र क्षति भयो। यसका पछाडि त उत्पादनदेखि उपभोक्तासम्म पुग्ने हरेक चरणमा, जसलाई हामी मूल्य श्रृङ्खला भन्छौँ नि, त्यसमा केही गहिरो प्रणालीगत समस्याहरू छन् के।
जस्तै?
पहिलो र एकदमै महत्त्वपूर्ण समस्या हो ग्रेडिङ वा वर्गीकरण नगर्ने चलन।
ए, राम्रो नराम्रो नछुट्याउने।
हो, किसानहरूमा कस्तो छ भने राम्रो स्याउ छानेर राम्रो मूल्य लिउँ भन्ने आत्मविश्वास भन्दा पनि छुट्याएको सानो वा अलि दाग लागेको स्याउ कतै बिक्री नै हुँदैन कि भन्ने डर बढी छ।
अनि डरले गर्दा सबै मिसाइदिने।
सबै राम्रो नराम्रो एकै ठाउँ मिसाएर बेच्ने, अनि त्यसले गर्दा राम्रो स्याउले पनि राम्रो भाउ पाएन।
त्यो डरले त उल्टै सबै स्याउको गुणस्तर र मूल्य घटायो नि।
अनि प्याकेजिङ नि, मैले सुनेअनुसार अझै पनि रुख हल्लाएर स्याउ झार्ने रे। एकदमै। रुख हल्लाउँदा स्याउ भुइँमा बजारिन्छ, चोट लाग्छ। त्यो चोट लागेको स्याउ छिट्टै बिग्रिन्छ।
अनि कार्टुनहरू नि?
प्याकेजिङमा पुरानो फोहोर कार्टुन प्रयोग गर्ने चलन छ। अब हेर्नुस्, प्रति कार्टुन 32-35 रुपैयाँ पर्यो, फेरि ढुवानीमा 21-25 रुपैयाँ थपियो।
लागत पनि बढ्ने भयो।
हो, लागत पनि बढ्ने, अनि त्यो पुरानो कार्टुनबाट रोग र किरा सर्ने जोखिम पनि उत्तिकै। यसमा प्रष्ट रूपमा प्राविधिक ज्ञान र आधुनिक तरिकाको कमी देखिन्छ।
भनेपछि एकातिर किसानमा ग्रेडिङको डर, अर्कोतिर पुरानै तरिकाले टिप्ने र प्याक गर्ने। तर आधुनिक तरिका अपनाउन किन हिचकिचाउँछन् त किसानहरू? अनुदान पनि त आउँछ होला नि।
खै, अनुदानमा भर पर्ने प्रवृत्ति त छ, तर त्यो अनुदानले नयाँ प्रविधि किन्न वा व्यवस्थापन सुधार्न खासै प्रभाव पारेको देखिन्न।
ए।
कतिपय किसानहरूले सुधारिएको खेती प्रणाली वा व्यवस्थापन सेवालाई आवश्यक लगानी भन्दा पनि अतिरिक्त खर्च जस्तो ठान्ने मानसिकता छ।
अनि अर्को ठूलो समस्या त भण्डारणको हो नि। यति धेरै उत्पादन हुने जुम्लाको स्याउ जम्मा 3 महिना मात्रै बजारमा पाइन्छ, बाँकी 9 महिना हामीले बाहिरकै स्याउ खानुपर्छ। यो त कस्तो अचम्म।
हो नि, फसल पछिको व्यवस्थापन अत्यन्तै कमजोर छ। कोल्ड स्टोर वा राम्रो भण्डारण सुविधा नै छैन। अनि स्याउ टिपेको केही हप्तामै कि सस्तोमा बेच्नु पर्यो कि कुहिएर फाल्नु पर्यो।
त्यसैले वर्षैभरि बजारमा जुम्लाको स्याउ नपाइएको।
हो, अनि त्यसको फाइदा आयातित स्याउले लिइरहेको छ।
यी सबै समस्या सुन्न त निकै जटिल रहेछ। त्यसो भए समाधान कताबाट खोज्ने त?
के गर्न सकिन्छ होला जसले यो उत्पादन वृद्धिको वास्तविक फाइदा किसान र अर्थतन्त्रलाई मिलोस्?
अब समाधानका लागि केही रणनीतिक क्षेत्रमा ध्यान दिनै पर्छ। पहिलो, स्याउको सेल्फ लाइफ बढाउन र क्षति घटाउन प्याकेजिङ, ढुवानी र भण्डारण प्रणालीमा सुधार गर्नु अत्यावश्यक छ।
यसमा कसले लगानी गर्ने त?
यसमा निजी क्षेत्र वा विक्रेतालाई लगानी गर्न प्रोत्साहन गर्नु पर्यो अनि उनीहरूको लगानीको प्रतिफल सुनिश्चित हुने वातावरण पनि बनाउनु पर्यो।
अनि त्यो किसानले ग्रेडिङ गर्न डराउने समस्याको समाधान नि, त्यो नबिक्ने भनिएको स्याउको के गर्ने त?
त्यसको लागि त प्रशोधन उद्योग नै सबैभन्दा राम्रो उपाय हो। जुस, साइडर, जाम, वाइन यस्तो केही बनाउने।
ए,
हो, यसो गर्दा कम गुणस्तरको स्याउले पनि मूल्य पाउँछ, स्याउ खेर जाँदैन, बजार पनि फराकिलो हुन्छ अनि किसानलाई ढुक्क भरेर ग्रेडिङ गर्न पनि हौसला मिल्छ।
यो त निकै राम्रो उपाय हो। प्रशोधनले त रोजगारी पनि बढाउँछ होला।
अवश्य। अनि तेस्रो कुरा, निजी क्षेत्रलाई आधुनिक खेती प्रविधि, व्यवस्थापन, औजार उपकरण जस्ता सेवाहरू किसानलाई बेच्न वा उपलब्ध गराउन प्रोत्साहित गर्नुपर्छ।
तर किसानले त्यसलाई खर्च मान्छन् भन्नुभयो नि।
हो, त्यसैले किसानलाई पनि बुझाउनु पर्यो कि यी सेवाहरू खर्च होइनन्, बरु उत्पादन र गुणस्तर बढाएर आम्दानी वृद्धि गर्ने लगानी हुन् भनेर।
अनि चौथो, गुणस्तरमा ध्यान दिएर प्रतिस्पर्धी मूल्यमा बेच्ने रणनीति लिनु पर्यो, होइन त? अहिले पनि त उपभोक्ताले बेमौसममा महँगोमै बाहिरको स्याउ किनिरहेकै छन्।
एकदम सही कुरा। यसले के देखाउँछ भने गुणस्तरीय उत्पादन पाएमा उपभोक्ता बढी तिर्न तयार छन्। त्यसैले सस्तोमा बेच्ने भन्ने सोचबाट माथि उठ्नु पर्यो।
गुणस्तर सुधार्ने र राम्रो बजारीकरण गर्ने।
हो, त्यसरी आयातित स्याउलाई विस्थापित गर्ने लक्ष्य राख्नुपर्छ।
त्यसोभए निष्कर्षमा भन्दा सरकारी निकाय, किसान र निजी क्षेत्रबीच राम्रो तालमेल र रणनीतिक लगानी भयो भने जुम्लाको स्याउलाई एउटा नाफामूलक र राष्ट्रिय गौरवको उत्पादन बनाउन सकिने रहेछ।
हो, यसले किसानको आयार्जन बढाउँछ, कर्णालीको अर्थतन्त्रलाई नै टेवा पुग्छ।
ठूलो सम्भावना देखियो।
निश्चय पनि, तर यसका लागि टुक्रे कार्यक्रम र अनुदान मात्रैले हुँदैन। गुणस्तर, प्याकेजिङ, ढुवानी, भण्डारण र बजार विविधीकरणलाई समेट्ने एउटा एकीकृत नीति चाहिन्छ। अध्ययनमा आधारित बजेट र सम्पूर्ण मूल्य श्रृङ्खलाका सबैलाई प्रोत्साहित गर्ने संयन्त्र आवश्यक छ। अब प्रश्न यो हो कि के हामी यो प्रणालीगत सुधारको लागि साँच्चै तयार छौँ त?
यो महत्त्वपूर्ण प्रश्न हो। आजको लागि यति नै गरौँ। अर्को श्रृङ्खलामा फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।